हो भरतपुर महानगरपालिका। महानगरको दक्षिण पूर्वका साबिक पटिहानी गाउँ विकास समितिका दुईवटा वडा गङ्गानगर र ब्रह्मापुरी तथा गीतानगर गाउँ विकास समितिका तीनवटा वडा उज्जवलनगर, चम्पानगर र पृथ्वीनगर समावेश गरी बनेको वडा हो 13 नम्बर वडा। धार्मिक तथा पर्यटकीय दृष्टिबाट महत्त्वपूर्ण यो क्षेत्र राइनोकुञ्जका रूपमा परिचित छ। भरतपुरको 24 कोटीबाट करिब 8 किलोमिटरको दूरीमा रहेको राइनोकुञ्जले यहाँ पुग्ने पर्यटकलाई स्वर्गीय आभास दिलाउँछ। पूर्वमा बरन्डाभार जैविक मार्ग, चितवन राष्ट्रिय निकुञ्ज, चारकोसे झाडी तथा दक्षिणमा चितवन राष्ट्रिय निकुञ्जको समीप भएर बग्ने राप्ती नदीले यो वडाको महिमा उचो पारेको महसुस हुन्छ।
यो ठाउँ भनेको सौराको अपोजिट साइड राष्ट्रिय निकुञ्ज रापती तटीय क्षेत्रमा हाम्रो चाहिँ वडाको चाहिँ 2-3 किलोमिटर भाग पर्छ भने बाँकी चाहिँ 4 किलोमिटर चाहिँ भाग जति चाहिँ हाम्रो चाहिँ बरन्डाबार चाहिँ जैविक मार्गमा पर्छ, जुन सौराको अपोजिट पाटोमा पर्छ। त्यसैले गर्दा पनि यहाँ बाटुली पोखरी ताल, छितामाई, हामी सीतामाई भन्छौँ, जुन पुरानो नाम यसको छितामाई। यस क्षेत्रका चाहिँ त्यो क्षेत्रमा रहेका रमणीय स्थलहरू, त्यहाँ रहेका सानसाना ताल तलैयाहरू, नदीहरू, चराचुरुङ्गीका हिसाबले, जनावरका हिसाबले निकै प्रशस्त खानी जस्तो मानिन्छ यो। त्यसैले गर्दाखेरि यहाँ हामीले चाहिँ हामी मानिसहरूलाई चाहिँ यो पर्यटन क्षेत्र हो, हामी यहाँ चाहिँ घुम्न जानुपर्छ, जनावर देखिन्छ, पशु पन्छीहरू देखिन्छ भन्ने भन्दा पनि यहाँ आउँदै क्रममा देखेपछि ओहो यस्तो ठाउँ रहेछ यहाँ, यो त सौराको अपोजिट पार्ट रहेछ, यस्तो चाहिँ तपाईँको त्यो पर्यटन क्षेत्र गुण रहेछ भनेर प्रचार गरेर देखिन्छ। त्यसले गर्दा पनि यहाँका उपभोक्ता समितिहरू, सामुदायिक वनहरूले चाहिँ भित्र तालहरू निर्माण गर्ने, तपाईँको चाहिँ सीतामाईदेखि त खोर्सरसम्म जानका लागि चाहिँ तपाईँको चाहिँ भित्र चाहिँ तपाईँको चाहिँ पैदल चाहिँ यात्राको लागि, गाडी सफारीको लागि, साइकल सफारीको लागि, जङ्गल सफारीको लागि चाहिँ जब तपाईँको चाहिँ ट्र्याक खोलेर चाहिँ भित्र जानको लागि खोर्सरसम्म जाने बाटोहरू बनाएका छन्। र त्यो तपाईँका जहाँ जहाँ त्यस्ता चाहिँ भ्यू पोइन्टहरू छन्, जनावरहरूलाई सजिलोसँग अवलोकन गर्न सक्ने ठाउँहरू छन्, त्यो ठाउँमा मचानहरू त्यस्तो खालको निर्माण भएका छन्।
प्राकृतिक सुन्दरताले भरिपूर्ण 13 नम्बर वडामा रहेको बरन्डाभार जङ्गल करिडोर क्षेत्रका दुईवटा सामुदायिक वन, बेलसहर र बाटुली पोखरी मध्यवर्ती सामुदायिक वनले वन्यजन्तु संरक्षणसँगै स्थानीय बासिन्दाको जीविकोपार्जनमा पनि सहयोग गर्दै आएका छन्। यही क्षेत्रभित्र रहेका छितामाई मन्दिर, बाटुली पोखरी ताल, श्रमिक ताल, शहीद पार्क, कमल पोखरी, गैँडा ताल, बेलसहर ताल लगायतका सिमसार क्षेत्र तथा घाँसे मैदानले प्राकृतिक सौन्दर्यतामा चुली थपेको आभास हुन्छ। अझ यो क्षेत्रमा पाइने लोप उन्मुख एकसिङे गैँडा, पाटे बाघ, घडियाल गोही, चित्तल, गौरीगाई, लगुना, बँदेल जस्ता वन्यजन्तुले पर्यटकलाई मोहित पार्छन्। नेपाल सरकारको 100 गन्तव्यभित्र परेका बाटुली पोखरी र छितमाई मन्दिरले यो वडाको महिमालाई थप पुष्टि गर्दछ। वन्यजन्तुको उपयुक्त वासस्थान रहेको यो क्षेत्रमा नेपालमा पाइने अधिकांश चराचुरुङ्गी पाइन्छन्। वडामा ब्राह्मण, क्षेत्री, थारू, दराई, बोटे, गुरुङ, मगर, नेवार, भुजेल, राई, चेपाङ, मुस्लिम, दलित लगायतका जात जातिको मिश्रित बसोबास रहेको छ। यस वडाका मानिसहरूले हिन्दू, बौद्ध, इस्लाम, इसाई लगायतका धर्ममा आस्था राख्छन्। यो क्षेत्रका आदिवासी जनजातिहरूको कला संस्कृति पर्यटकका लागि एक आकर्षणको कडी हो। 1483 घरधुरी रहेको यो वडामा 3174 महिला र 2779 पुरुष गरी 5973 मानिसको बसोबास छ। मुख्य गरी पर्यटन र कृषि पेसा अवलम्बन गर्ने यहाँका नागरिकहरूलाई शिक्षा र स्वास्थ्यको सहज पहुँचका लागि पनि वडाले उल्लेखनीय काम गरेको पाइन्छ। स्थानीय तह निर्वाचन यता यहाँका नागरिकहरूको जीवनस्तर सुधार गर्नका लागि अहोरात्र खटेको स्थानीय सरकारले पर्यटकीय गतिविधिलाई मुख्य प्राथमिकतामा राखेको पाइन्छ।
हाम्रो घर नजिकै एउटा अम्ब्रेला स्ट्रिट छ हैन, सीतामाई छ, सीतामाईमा पनि विकासहरू भइराखेको छ। टाढा टाढाबाट अब अम्ब्रेला स्ट्रिटहरू हेर्न मान्छे आइराख्नु भएको छ।
पर्यटन प्रवर्धनमा लागेको वडाले पर्यटकीय गन्तव्यको पहिचान र विकासलाई पनि तीव्रता दिएको छ। वडाले दुलेगौडामा भ्यू टावरको डिपिआर गरिसकेको छ भने ताल तलैया र छितमाई क्षेत्रमा छत्रीपुल कल्चर हाउस निर्माणाधीन छन्। महानगरपालिकाको मुख्य प्राथमिकता रहेको वडा नम्बर 13 मा छितमाई क्षेत्र, श्रमिक ताल, बाटुली पोखरी ताल, बस्तीभित्र रहेको कमल पोखरीको संरक्षण एवं विकासमा महानगरपालिका र पर्यटन मन्त्रालयको सहकार्यमा पर्यटन पूर्वाधार निर्माणको काम भइरहेको छ।
त्यो क्षेत्र पनि एउटा राप्ती तटीय क्षेत्र भएको कारणले गर्दाखेरि अब त्यहाँनिर बाटुल पोखरी पार्क, राइनो कुञ्ज, विभिन्न ताल तलैयाहरूको एउटा राम्रो एउटा सम्भावना छ। त्यहाँ कमल पोखरी भनेर एउटा मन्दिर पार्क पनि छ। महानगरपालिकाले ठुलो लगानी गरेको छ त्यो ठाउँमा। धेरै हिजो 4 वर्ष 5 वर्ष अगाडि एउटा भैँसी आल बस्ने ठाउँ अहिले जाँदाखेरि एउटा मनोरम, एउटा आकर्षक एउटा पार्क, एउटा मन्दिर त्यहाँनिर बनेको छ। छुट्टै एउटा चाहिँ त्यसले पहिचान दिएको छ।
पर्यटकीय चाप बढ्दै जाँदा यो क्षेत्रमा सुविधा सम्पन्न होटल तथा रिसोर्ट निर्माणको काम पनि भइरहेका छन्। यस वडामा ठुला साना गरी 18 वटा होटल छन्। मिनी सौराहाको रूपमा परिचित यस वडामा भौतिक तथा पर्यटकीय विकास सँगसँगै जैविक विविधताको संरक्षण र पर्यटनको संरक्षणमा पनि स्थानीय सरकार अग्रसर देखिएको छ। वडालाई सङ्घीय तथा प्रदेश सरकारले पनि प्राथमिकतामा राखेको पाइन्छ। वडाको विकासमा भरतपुर महानगर प्रमुख रेणु दाहालले पनि उत्तिकै चासो राखेको पाइन्छ। वडामा स्थानीय निर्वाचन अघि 700 मिटर मात्रै कालोपत्रे थियो भने अहिले 33 किलोमिटर कालोपत्रे भइसकेको छ। वडा अध्यक्ष दवाडी मेयर दाहाललाई वरदानको रूपमा पाएको उल्लेख गर्नुहुन्छ। पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको निर्वाचन क्षेत्रमा पर्ने यस वडाको विकासका लागि केन्द्र सरकारको पनि तदारुकता देखिन्छ। दाहालको पहलमा भएका विकास निर्माणका कामले वडा मात्र नभई समग्र भरतपुर महानगरपालिकाको हिजोको चित्र र आजको चित्र बदलिएको स्थानीय बताउँछन्।
हाम्रा जुन अहिले निर्वाचित जनप्रतिनिधिहरू हुनुहुन्छ उहाँको रोबरमा र महानगरपालिकाको रोबरमा हामी सामान्य जनतालाई अहिले हामीले पाइराखेको जुन विकास छ, बाटोघाटो र भवन निर्माण, विद्यालयहरू सबै जुन सङ्घ संस्थाको नेतृत्वमा र महानगरपालिका र हाम्रो यहाँको जनप्रतिनिधिको रोभरमा नै हामीले विकास पाएका छौँ। र यो विकास हामीले यति धेरै पाइन्छ होला जस्तो सोचेका थिएनौँ, तर हामीले पायौँ र अझै पनि केही अझै अब्बल होला भन्ने आशामा छौँ।
पहिला यस्तो थिएन, यहाँभन्दा 5 वर्ष अगाडि यो बाटोहरू सबै खाल्टाखुल्टी थिए, यस्तो सबै हिलो थियो, यस्तो कुनै पिच थिएन। हामीले पिच देख्नको लागि कहिले कहीँ पट्यानी, कहिले गीतानगर पुग्न पर्थ्यो। अहिले सबै बाटाहरू राम्रोसँग विकास भएका छन्।
शिक्षा, स्वास्थ्य, बाटोघाटो, अब कृषि, सबै क्षेत्रलाई हाम्रो यस वडाले समेटेको चाहिँ हामीले देखेका छौँ। जसरी कृषिमा बोरिङ अनुदान दिने, पशुपालनको लागि ऋण लगानी गर्ने, हाते ट्र्याक्टरहरू वितरण गर्ने र विभिन्न सिपमूलक तालिमहरू पनि बेला बेलामा यहाँ सञ्चालन भएको पाइन्छ भने त्यसरी नै अब शिक्षामा पनि प्रत्येक विद्यालयहरूलाई अनुदानको रूपबाट चाहिँ एउटा स्वयंसेवक शिक्षक उहाँहरूले चाहिँ नियुक्ति गर्ने चाहिँ अब बजेट छुट्याउनु भएको छ। सायद यो भनेको भरतपुर महानगरपालिकाको एउटा मात्रै नमुना वडाको रूपबाट पनि यसलाई देखिने गरिएको छ।
पूर्वाधार तथा पर्यटकीय विकास मात्र होइन, स्थानीय सरकारले नागरिकको जीवनयापन सहज बनाउने कार्यक्रम पनि ल्याएको छ। क्षेत्रगत हिसाबले सिपमूलक तालिम प्रदान गरेको वडाले दैनिक जीवनलाई सहज बनाउन स्थानीयलाई होमस्टेतर्फ पनि आकर्षित गरेको पाइन्छ। ऐतिहासिक एवं धार्मिक स्थलको अवलोकन, जीप सफारी, हात्ती सफारी, राप्ती तथा बाटुली पोखरी तालमा मनोरम प्राकृतिक सौन्दर्यसहित डुङ्गा सैर गरेका पर्यटकहरूले स्थानीय परिकार चिचर, घुङ्गे, कुखुरा, माछा र हाँसका परिकार खाएर आफ्नो बसाइलाई सुखद बनाउन सक्छन्। बहुल जाति, भाषा र धर्मको मिश्रित अनुपम स्थल प्राकृतिक सौन्दर्यताको खानी मिनी सौराहामा घुम्न आउने पर्यटकलाई जीवन्त स्मरणीय बनाइराख्न वडा नम्बर 13 ले गरेको काम सराहनीय छ। नेपालको तेस्रो पर्यटकीय गन्तव्य सौराहा र मेघौली जोड्न यही वडालाई समेट्नै पर्छ। एक दशक अघि यस वडा र सौराहा जाने छितमाई खोरसोर पर्यटन जैविक मार्ग निर्माण पनि भएको छ। यहाँको पर्यटन पूर्वाधारमा मुख्य टेवा पुर्याउने राप्ती तटीय क्षेत्र नै हो। स्थानीय सरकारले यस क्षेत्रको प्रचार प्रसारका लागि 2 वर्ष अघि राइनोकुञ्ज मेला लगाएको थियो। वडा नम्बर 13 को प्रचार प्रसारका लागि खिचरा महोत्सव, राइनोकुञ्ज सांस्कृतिक कार्यक्रम, बाटुली पोखरी काव्य उत्सव लगायतका कार्यक्रम भएका थिए। यो वडा काँडे भ्याकुर चरा जस्तो छ। काँडे भ्याकुरले हरेक चराको नक्कल गर्न सक्छ। पर्यटनसँगै यो वडा कृषिमा पनि त्यत्तिकै अब्बल छ। यहाँ धान, मकै, गहुँ, तोरी लगायतका खेती हुने गरेको छ। दुध उत्पादनलाई प्रोत्साहन गर्न भरतपुर महानगरले कृषकलाई प्रति लिटर 3 रुपियाँ अनुदान दिने गरेको छ। धीमा गतिमा हिँडेको वडालाई खरायो गतिमा लैजान प्रेरित गरेका वडा अध्यक्ष प्रकाश दवाडीको प्रयासले